मेरो केस काट्नु भनेर टक्कसँगले मेसिन चाहिँ चार्जमा राखिराखेको थिएँ, तर मेसिनले चाहिँ खै चार्जै लिनु छोडेछ। यो यसको ब्याट्री ड्यामेज भएको कि यसको भित्र केही बिग्रेको।
यतिखेर कपाल चाहिँ काटिसक्थेँ म मेसिन बन्ने चाहिँ, तर अब मेसिन बिग्रेको भएर चाहिँ मेरो कपाल यस्तै छ हालत। यसको ब्याट्री मात्रै ड्यामेज भएको भने चाहिँ अब डाइरेक्ट तार जोडेर बनाउँछु म, तर अब भित्र तार जोड्ने ठाउँ थिएन भने चाहिँ सक्यो, खोलेर चाहिँ हेर्नुपर्ने हुन्छ यसरी चाहिँ।
हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ माधव लिम्बू ब्लग्समा। सो म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। मेरो भिडियोको टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला आजको मेरो ब्लग चाहिँ कस्तो हुनेछ भनेर चाहिँ। सो त्यही नै हो साथीहरू, योभन्दा अगाडिको भिडियो कसले हेर्नुभएको छ, यदि हेर्नुभएको छैन भने गएर सबै एकचोटि भिडियो हेरिदिनु होला साथीहरू, साथसाथै मिठो मिठो कमेन्ट पनि गरिदिनु होला। सो आज चाहिँ मैले मेरो कपाल काट्न लागिरहेको छु, हेरौँ मेरो कपाल काटेपछि मेरो लुक्स कस्तो देखिँदो रहेछ होइन। यदि कपाल काट्दाखेरि राम्रो देखिन्छ भने म कपाल चिन्ने नै हान्ने छु सधैँ नै, तर अब कपाल नकाट्दै राम्रो हुन्छ भने चाहिँ कपाल म फेरि पाल्ने छु, तर अहिलेलाई चाहिँ भने काट्ने छु साथीहरू। कस्तो लाग्छ होइन, कपाल काट्दा या नकाट्दा राम्रो हुन्छ उनीहरूले कमेन्ट गरिदिनु होला साथीहरू। यदि कपाल पाल्दै राम्रो हुन्छ भने चाहिँ म फेरि पनि कपाल पाल्ने नै छु। अहिलेलाई चाहिँ भने म कपाल काट्ने छु साथीहरू। कपाल पनि यत्तिकै भइसकिसकेको छ होइन, टक्कसँगले कपाल काट्ने हो। अब हेरौँ कस्तो हुन्छ होइन। मैले चाहिँ साथीहरू मेरो केस काट्नु भनेर टक्कसँगले मेसिन चाहिँ चार्जमा राखिराखेको थिएँ, तर मेसिनले चाहिँ खै चार्जै लिनु छोडेछ। यो यसको ब्याट्री ड्यामेज भएको कि यसको भित्र केही बिग्रेको। अब यसको ब्याट्री बिग्रेको हो भने चाहिँ डाइरेक्ट भित्र यसको प्लस माइनस तारहरू हुन्छ होला पक्कै पनि दुईवटा होइन। त्यसमा चाहिँ म डाइरेक्ट यसको चार्जरको तार चाहिँ काटेर प्लस माइनस जोडी हेर्छु एकचोटि, भित्र थियो भने, थिएन भने त अब सक्यो, थियो भने चाहिँ त्यसरी जोडेर हेर्छु, जोड्छु होइन, थियो भने चाहिँ, थिएन भने चाहिँ अब सक्यो, एकचोटि खोलेर चाहिँ हेर्नेछु। तर यो चार्ज लाउँदाखेरि पनि चार्जै भएन छ। अब यसलाई चाहिँ टक्कसँगले खोलेर हेर्छु, भित्र हेर्दाखेरि प्लस माइनस जोड्ने तार थियो भने टक्कसँगले चार्जर जोडिदिन्छु अनि चल्छै होला, चलेन भने पनि अब सक्यो, चल्यो भने त कपाल काट्ने हो, चलेन भने चाहिँ अब हजमै गएर काट्नुपर्ने हुन्छ, नत्र भने चाहिँ घरमै काट्नुपर्ने हुन्छ साथीहरू। यो किनेको पनि थुप्रै वर्ष भइसकिसक्यो, त्यही भएर पनि होला 4-5 वर्षै भइसकिसक्यो। अहिले चाहिँ पुरै अस्तितिर त अलिअलि अलिअलि चल्दै थियो, यसो मजाले चार्ज लगाइराख्दाखेरि एकजनाको काट्थ्यो, अहिले त त्यही पनि काट्नु छोडेछ, चल्नै छोड्यो। अब खोलेर हेर्छु एकचोटि भित्र के कस्तो छ, खोल्ने तरिका पनि खासै थाहा चाहिँ छैन, तर अब यसो खोली चाहिँ हेर्नेछु म जताततै यसो हेरेर। अहिले बिग्रिएकै त हो नि जसरी पनि, अब खोल्दाखेरि बिग्रियो भने पनि सक्यो, खोल्दाखेरि अब बन्नेछ भने भित्र खोलेर हेर्दाखेरि बन्यो भने अब चलाउने हो, नत्र भने चाहिँ फालिदिनु पर्ने हुन्छ। अब के गर्नु होइन। मैले चाहिँ अब टक्कसँगले केस काट्नु पऱ्यो भनेर चार्ज लगाइराखेको थिएँ हिजोतिरैबाट। बिहान त यसो चलाउँदाखेरि अलिअलि त चलिरहेको थियो, अहिले त त्यो पनि खासै चार्जबाट चार्ज अब एक रातभरि लगायो भने यसो बिहान उठेर यसो अन गर्दाखेरि एकछिन चाहिँ मजाले चल्छ, त्यहाँदेखि 2-3 मिनट नचलाइकन त्यत्तिकै राखिदियो भने पुरै जिरो हुन्छ यसको। त्यही भएर मलाई चाहिँ ब्याट्री नै ड्यामेज भएको कि जस्तो लागिरहेछ। एकचोटि यसको चार्जरको तार डाइरेक्ट जोडेर हेर्छु म कस्तो हुँदो रहेछ, हेरौँ।
यसलाई खोलेर हेरौँ कस्तो के हुन्छ होइन। यतिखेर कपाल चाहिँ काटिसक्थेँ म मेसिन बन्ने चाहिँ, तर अब मेसिन बिग्रेको भएर चाहिँ मेरो कपाल यस्तै छ हालत। अब कपाल काट्यो भने हो कि होइन, एकचोटि भित्र मेसिनलाई हेरौँ होइन। भित्र हेर्दाखेरि मेसिन राम्रै थियो भने चाहिँ अब मेसिनको हालत भित्र राम्रै थियो भने चाहिँ यसको ब्याट्री मात्रै ड्यामेज भएको डाइरेक्ट तार जोड्नु मिल्ने हो भने चाहिँ फोन पनि अडिँदैन यार, फ्याल्ने कि के हो।
यसको ब्याट्री मात्रै ड्यामेज भएको भने चाहिँ अब डाइरेक्ट तार जोडेर बनाउँछु म, तर अब भित्र तार जोड्ने ठाउँ थिएन भने चाहिँ सक्यो, खोलेर चाहिँ हेर्नुपर्ने हुन्छ। यसरी चाहिँ जहिले यो खोलिराखेको हो, यो चाहिँ टक्कसँगले यसको काइँ भयो, यस्तो हुँदो रहेछ। कसरी काट्छ भने यसले यो यता र उता यो हल्लिन्छ, यो दुईटा यसैले हो काट्ने चाहिँ।
यो रहेछ क्या खास चाहिँ, यो घुमिदिन्छ क्या, यो भित्रको यो देखिरहेछ नि यो डन्ठा, यो सरर घुमिदिन्छ। अनि चाहिँ यो हल्लिन्छ क्या यता र उता। यो चाहिँ बाहिरको चाहिँ स्थिर भयो, यो भित्रको चाहिँ यता हलचल गरिदिन्छ यसरी। अनि चाहिँ काट्दो रहेछ कपाल चाहिँ मेसिनले चाहिँ खास चाहिँ यस्तो हुँदो रहेछ साथीहरू। कसले देख्नुभएको छ देख्नुभएको छैन। अब चाहिँ टक्कसँगले खोल्छु म, हेरौँ यो खोल्ने तरिका चाहिँ कसरी हो। अब यो ब्याट्रीको काम छैन, यो ब्याट्री ड्यामेज भयो कि होला, यो फ्यालिदिनु। अब यस्तो भएको छ, यस्तो छ ब्याट्रीको हालत, यस्तो हुँदो रहेछ भित्र। यो ड्यामेजै भएको होला जस्तो लागिरहेछ। अब हेरौँ यो कसरी खोल्ने हो भन्ने खासै ज्ञान त छैन, तर पनि यसो यताउता हेर्दै खोल्नुपर्ने हुन्छ। यहाँनिर मैले 3-4वटा पार्ट्स चाहिँ झिकिसकिसकेँ। कसरी खोल्ने हो कुन्नी थाहा छैन क्या। यो यस्तो फक्कै तान्दाखेरि आउने कताबाट लक भएको छ होइन, तर यहाँबाट हो कि जस्तो लागिरहेछ मलाई। यहाँनिर दुईवटा नट छ, यो दुईवटा नट खोलेपछि चाहिँ खोलिन्छ कि जस्तो लागिरहेछ। सर्लक्कै मैले चाहिँ खोलिसकेको छु भने चाहिँ यहाँभित्र छ यस्तो, यहाँ डाइरेक्ट जोडिएको हुँदो रहेछ क्या, यहाँनिर घुमी मात्रै रहन्छ। यो कता खोल्नुपर्ने हो, यो पनि निस्क्यो। यो हो क्या तलमाथि गर्ने, यसले चाहिँ 1 0 1 2 खै त्यस्तै कस्तो कस्तो यहाँनिर नम्बरै छ क्या। यस यहाँ चाहिँ यसमा हुन्छ नम्बर चाहिँ रहेछ, यहाँनिर नम्बर छ तर देखिँदैन होला। हुँदो रहेछ साथीहरू। यहाँनिर दुईवटा तार चाहिँ यो पक्कै प्लस माइनसको तार हो। अब चार्जरबाट जोडेर हेरौँ चल्छ कि चल्दैन, त्यहाँदेखि पनि चलेन भने चाहिँ फालिदिनु पर्ने हुन्छ साथीहरू। यस्तो हुँदो रहेछ साथीहरू। ल यस्तो सामानहरू त हराउनु भएन नि त होइन, भरे बन्नी गयो भने त काम लाग्छ फेरि, त्यही भएर चाहिँ टकटक राखिराख्नुपर्ने हुन्छ। यस्तो हुँदो रहेछ साथीहरू भित्र चाहिँ। यो हो क्या सबैभन्दा मेन कपाल काट्नुको लागि, यस्तो हुन्छ। यो सरर घुम्ने, यो चिज लास्टै गरम हुँदो रहेछ। यो ब्याट्री हो कि खै भन्दा के हो होइन। यस्तो छ साथीहरू। अब यहाँनिर तार जोडेर हेर्नुपर्ने हुन्छ चल्छ कि चल्दैन एकचोटि। मैले चाहिँ अहिले पुरै सामानहरू खोलेर यस्तो बनाइसकेको छु, सबै खोलिदिइसकेको छु साथीहरू। एउटा दुईवटा 3 4 5 6 7 8 9वटा पार्ट्स। यो अब मसिनो मसिनो पार्ट्स चाहिँ पुरै चाहिँ होइन, तर पनि यो ठ्याक ठ्याक अहिले खोल्दा चाहिँ मैले 9वटा पार्ट्स बनाएको छु मेसिनको। अब टक्कसँगले यहाँनिर चाहिँ म प्लस माइनस तार, यो प्लस होला यो माइनस होला, यहाँनिर जोडेर गर्नेछु, चल्छ कि चल्दैन हेरौँ होइन। चार्जर चाहिँ यहाँनिर छ, मैले चार्जर पनि अघि काटेर रेडी बनाइसकेको छु। प्लस माइनस यस्तो हुन्छ क्या खास चाहिँ यसको पिन चाहिँ, यो ब्याट्रीमा लाउने पिन चाहिँ यस्तो हुन्छ, तर काटेर चाहिँ मैले अहिले यस्तो बनाइदिइसकेको छु। अब हेरौँ चल्छ कि चल्दैन। चलेछ भने चाहिँ कपाल काटिन्छ, नत्र भने चाहिँ अब खेर गयो साथीहरू। यो मेसिन चाहिँ खेर गयो, चलिगयो भने चाहिँ फेरि पनि अब चलाउनै पर्ने हुन्छ बिस्तारै। अब म चाहिँ यहाँनिर जोडिदिन्छु ल, प्लस माइनस हेरेर। यहाँनिर रातो भयो, यहाँनिर कालो भयो, यहाँ प्लगमा लाएर चल्यो भने चाहिँ क्यामेराको एङ्गलै मिलिरहेको छैन क्या आज मेरो।
चल्यो भने चाहिँ कपाल काट्यो, चलेन भने चाहिँ सक्यो साथीहरू। अब हेरौँ चल्छ कि चल्दैन। टक्कसँगले जोडिदिन्छु ल म यहाँनिर। यो चल्छ कि चल्दैन, फेरि भए करेन्ट लाग्ने हो कि होइन। यहाँनिर यस्तरी थिचेर चाहिँ म राख्छु ल। यस्तो छ, प्लस माइनस, रातोमा रातै राखिदिने हो, सेतोमा सेतै राखिदिने हो। चल्यो चल्यो, यस यस यस। फाइनली साथीहरू मेसिन चाहिँ अब बनिसक्यो भन्दा पनि हुन्छ। यहाँनिर डाइरेक्ट तार जोड्दाखेरि चाहिँ बनिने नै रहेछ। अब म यहाँनिर डाइरेक्ट तार जोडेर फिट गर्छु, हेरौँ अब कस्तो हुन्छ फिट गर्दा चाहिँ। टक्कसँगले अब म तार काटेर जोड्छु। सर्लक्कै यस्तरी जोडिदिएको छु मैले होइन। अब हेरौँ है कस्तो खतरा चल्छ कि चल्दैन। तारहरू पनि पुरै काटेर जोडिदिइसकेको छु, प्लस माइनस डाइरेक्ट। हेरौँ अब कस्तो हुन्छ। फाइनली साथीहरू मैले चाहिँ टक्कसँगले मेसिनको पुरै खोलेर पनि तारहरू पनि जोडेर पनि अहिले चाहिँ रेडी चाहिँ बनाइसकेको छु। अब पक्कै चल्छ होला। अब एकचोटि टक्कसँगले फिट गरेर हेर्नुपर्ने हुन्छ चल्छ कि चल्दैन फिट गर्दाखेरि चाहिँ। अहिले चाहिँ यहाँनिर चलिरहेछ। मेन कुरा भनेको त्यो यसले चाहिँ यो मेसिनको यो काइँयो हुन्छ नि, यसलाई चलाउन सक्नु पऱ्यो क्या। यसलाई चलाउन सकेन भने चाहिँ काम छैन। अब त्यो आवाज आएर मात्रै पनि भएन, यसलाई चलाउन सक्नुपर्ने हुन्छ, अनि मात्रै कपाल काट्छ साथीहरू। यस्तो हुन्छ। अब हेरौँ एकचोटि फिट गरेर त्यहाँदेखि पनि यत्तिकै चल्यो भने चाहिँ कपाल काटिन्छ। सर्लक्कै अब चाहिँ म मेसिन फिट गर्छु ल। फेरि यहाँनिर नै लाएर चट्टसँगले कपाल आज बेलैमा काट्नु पर्यो भनेर सोच बनाएर चाहिँ गरेको साथीहरू, तर भएन। जे होस् तर अब हुँदैछ, जसरी भए पनि भयो भने भइदियो। डाइरेक्ट चाहिँ गरेको छु, अब के कस्तो हुने हो होइन। बा डाइरेक्ट गर्नु नहुने थियो कि, गर्नु चाहिँ डाइरेक्ट गर्दैछु। तर यहाँनिर बिचमा चाहिँ के राखिदिउँ, यसरी रुवा राखिदिउँ। टेप छैन, टेपले नत्र त छ्याप्पै बाँध्दाखेरि दामी हुन्थ्यो होला होइन। तर केही छैन, यहाँनिर यसो मिलाउनु चाहिँ पर्ने हुन्छ। यो दुइटा त कहिले पनि जुत्नु भएन नि त, बाइचान्स जुत्यो भने त फेरि सक्यो। त्यहाँदेखि चाहिँ अब साँच्चीकै सक्यो भन्ने चाहिँ त्यहाँदेखि चाहिँ हुन्छ। मैले पुरै खोलेर पनि यहाँ जोड्दैछु होइन। अब चाहिँ टक्कसँगले जोडिसकेपछि हेर्नुपर्ने हुन्छ कस्तो हुन्छ भनेर चाहिँ। फाइनली साथीहरू मैले चाहिँ जसो तसो गरेर मेसिन चाहिँ हल्का यसो चल्ने चाहिँ बनाएको छु होइन। अब चाहिँ टक्कसँगले मेरो कपाल काट्नुपर्ने हुन्छ। हिजो चाहिँ मैले काटिनँ किनभने मेसिन बनाउँदा बनाउँदै रात पऱ्यो। टक्कसँगले जोड्नु चाहिँ जोडिदिएको छु यसरी डाइरेक्ट। हेरौँ अब कतिको मजाले काट्दो रहेछ। काट्नु चाहिँ काट्छु म आज। अब मेसिन चल्छ कि चल्दैन, अघि हिजो त चल्दै थियो। यहाँनिर यसरी यो काइँयो नलाइकन चाहिँ अब काइँयो लाएर चाहिँ कतिको मजाले चल्छ हेर्नुपर्ने हुन्छ होइन। कपाल चाहिँ यसै लामै भइसकेको थियो, अब चाहिँ काटिदिन्छु म टक्कसँगले। गाह्रो छ साथीहरू, मेसिन चल्नु मान्दैन। अहिले चाहिँ मैले साथीहरू अगाडि चाहिँ यतिको बनाइसकेँ होइन। मेसिनले ठिक ठिकै काम चाहिँ गरिरहेको छ अलिअलि चाहिँ। यस्तो भएको छ साथीहरू मेरो चाहिँ अहिले चाहिँ। पछाडि यत्तिकै छोडिदिउँ कि जस्तो लागिरहेको छ, कस्तो देखिन्छ।
अगाडि चाहिँ सर्लक्कै काटिसकेको छु, अब चाहिँ म पछाडि काट्न आँटिरहेको छु। पछाडि चाहिँ तर काट्न अप्ठ्यारो हुने जस्तो छ। काटिसकेको छु अब चाहिँ टक्कसँगले होइन। अब यो साइड साइड चाहिँ हल्का म जिरो लेभलको हानिदिन्छु, कस्तो देखिन्छ होइन। यस्तो भइसकिसकेको छ। यस्तो भयो साथीहरू फाइनल लुक्स यस्तो छ साथीहरू। पछाडि भयो कपाल चाहिँ यति छ साथीहरू। सो अब चाहिँ टक्कसँगले नुहाउनु पर्ने हुन्छ। कपाल पनि पुरै जिउभरि छ सर्लक्कै। अब चाहिँ कपाल चाहिँ काटिदिइसकेको छु मैले साथीहरू। कपाल काट्दा राम्रो देखिने रहेछ कि कपाल नकाट्दा राम्रो देखिने रहेछ साथीहरू, सबैजनाले कमेन्ट गरिदिनु होला। यदि कपाल नकाट्दै राम्रो देखिन्छ भने चाहिँ फेरि म कपाल पाल्नेछु साथीहरू। अहिलेको लागि भने चाहिँ मैले यस्तो तिक्ले हानिदिइसकेको छु, छिन्टै काटिदिइसकेको छु साथीहरू। सो मैले चाहिँ कपाल पनि काटिसकेको छु अहिले चाहिँ, अनि टक्कसँग नुहाइधुवाइ पनि गरिसकेँ। अब चाहिँ साथीहरू यो भिडियो चाहिँ म अलिक ढिलो ढिलो हुन्छ होला। अब हिजै कपाल काट्नु भनेर हिजै गरिनेको थिएँ, हिजो मेसिन बनाउँदै ठिकै भयो, अनि आज चाहिँ कपाल पनि काटिसकेको छु साथीहरू। सो कस्तो लाग्यो भिडियो चाहिँ होइन, सबैजनाले कमेन्ट गरिदिनु होला। साथसाथै च्यानल नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला साथीहरू। आजको लागि चाहिँ यति नै, यो भिडियो चाहिँ यति नै साथीहरू। See you next vlog, bye bye.